करिब 10,000 भन्दा बढी मान्छे चिरेका बालकृष्ण भन्छन्, मरेको मान्छेले औठी माग्यो। मान्छे चिर्ने जागिर। मरेको मान्छे देख्दा तपाईलाई कस्तो लाग्छ? सम्भवत तपाई हामीलाई निकै डर लाग्छ। कतिपय मान्छे त मरेका मान्छे देखेपछि बेहोस नै हुन्छन्। तर 63 वर्षीय बालकृष्ण बोहराले जीवनका अधिकांश समय मरेका मान्छेको शरीर चिरेर बिताए। 2011 सालमा पर्वत जिल्लामा बाबा खडे र आमा चिजा बोहराको सन्तानको रूपमा जन्मिएका बालकृष्णलाई जीवनभर मान्छे काटेर बिताउनै लेखेको रहेछ। उनले आफ्नो अनुभवको बेली विस्तार लगाउन सुरु गरे। इच्छाको पेसा र चाहनाको काम गर्न परिस्थितिले नदिए पनि आफूले गरेको काममा सन्तुष्ट हुन सके र रमाउन सके जहाँ पनि खुसी हुन्छ भन्ने मान्यता राख्ने बालकृष्ण 35 वर्षसम्म लगातार पोस्टमार्टम मान्छे चिर्ने काम गरेर केस फुलाए। उनले 35 वर्षमा 10,000 भन्दा बढी मरेका मान्छेको शरीर चिरे। देख्दा सामान्य लागे पनि यो काम आफैमा कठिन र डर लाग्ने हो। उनको अनुभवले भन्छ, दरिलो आँट भएन भने मान्छे चिर्न त के मुसा चिर्न पनि सकिन्न। उनी जागिरको सुरुवाती दिनतिर जाँदै सुरुवाती दिनको सम्झनामा बहकिए। 2039 सालमा पहिलो पटक उनी धौलागिरी अञ्चलको सब स्टोरमा दरिलो मुटु लिएर छिरेका रहेछन्। जागिरको मेसो थिएन। मासिक रु 150 रुपियाँमा मान्छे काट्ने जागिर खुलेको थियो। सुरुमा साह्रै डर लाग्यो, कसरी काट्ने होला मरेको मान्छे। तर अरू कुनै जागिरको मेसो थिएन। जे जे पर्ला सके गरौला नत्र छाडौला भनेर हुन्छ भने। जागिर सुरु भयो मान्छे चिर्ने। उनले पहिलो पटक 2039 सालमा गुरु प्रसाद नाम गरेका एकजना ठेकेदारको मृत शरीर चिरेको बताए। शव राख्ने ठाउँमा ठेकेदारको शव राखिएको थियो। डाक्टरले ल बालकृष्ण काम यही हो, यता आऊ भनेर बोलाए। तर मेरो खुट्टा अघि बढेनन्। कता कता डर लाग्यो। 3-4 दिनको शव थियो, देख्दै सातो जाने, तर साथमा डाक्टर र नर्स भएकोले केही आँट आयो। मरेको मान्छे त मरिहाल्यो, किन डराउने भन्ने पनि भयो। हातमा पन्जा, मुखमा मास्क र शरीर पुरै ढाक्ने कपडा लगाए। एउटा हरियो टालो पेटमा पुग्ने गरी भिरे। डाक्टरले भने जसरी पेट टाउको चिरे। त्यो रात त्यही मान्छे आँखा वरिपरि आयो, निदाउन सकिन। उनी फेरि त्यो राततिर फर्किए। भोलिपल्ट पर्सिपल्ट दिनदिन लास चिर्ने काम। कहिलेकाहीँ त दिनमै 5-7 जना चिर्नु पर्थ्यो। गाडी दुर्घटना पर्दा कहिलेकाहीँ त अझै बढी शवहरू पनि पर्थे। त्यसपछि उनलाई यो काम सामान्य जस्तो लाग्यो। सुरुमा डर लाग्यो, त्यसपछि त फर्सी काटे जस्तै लाग्यो। शरीर चिर्यो, टन्न रक्सी मासु खायो अनि सुत्यो। सुरुमा 150 रुपियाँ मासिक तलब दिने सहमति भएको थियो। पोस्टमार्टम गर्ने मृतकका आफन्तले पनि उनको दुःख हेरेर केही रकम पनि दिन थाले। क्रमिक रूपमा काम गर्दा पैसा पनि आउँथ्यो। 150बाट सुरु भएको जागिर 35 वर्षपछि 16,000 सम्ममा आएर सके। सबैभन्दा डर लागेको क्षण मरेको मान्छेले मेरो औँठीले भन्यो। मान्छे चिर्दाको क्षणमा अनेकौं सम्झना त रहने नै भए, तर सर्वजितलाई सबैभन्दा बढी डर लागेको एउटा घटनाले आज पनि सताउँदो रहेछ। उनले जीवनभरमा धेरै अनुभव बटुले, तर यो डरको अनुभवले मुटु नै सिरिङ्ग गराउँछ रे। त्यो रात हो 53 साल भदौतिरको, जुन रात एकजना बिहुको 25-30 वर्षको युवा विवाह गर्न भनी केटी हेर्न गएको रहेछ। केटी हेर्न जाँदा ग्यादीको भिरबाट लडेर मरेको रहेछ। 2-3 दिनपछि उसलाई बागलुङ अस्पतालमा ल्याइएको रहेछ। पोस्टमार्टम गर्ने बेला मृतक केटाको हातमा रहेको सुनको औँठी झिकेर उसको दाईलाई दिइसकेपछि एक्कासी केटाले मेरो औँठी ले भन्दै आफूलाई झम्टन आएको उनले बताए। फनफन्ती घुमायो, म त त्यही ठाउँमा बेहोस भएछु। रातभर पनि उक्त केटाले मेरो औँठी ले भन्दै आँखा वरिपरि आएपछि जागिर छाड्ने निर्णय गरे, तर तरुण डाक्टरले छाड्न दिएनन्। फेरि अर्को दिन आएर पोस्टमार्टम गरे, तर त्यो केटाले महिनौसम्म सताउन छाडेन। अरू कोही पनि टिकेनन्। कामबाट निराश भएर काम छाड्न खोजे। अस्पतालका प्रमुख डाक्टरसँग झगडासम्म गरे, तर त्यो काम गर्ने मान्छे पाइएन। अस्पतालका डाक्टरले काम नगर्ने भन्दा गलहत्ताएपछि उनले डाक्टरलाई नै झापट हानेर 3 दिन हिरासत बस्नु पर्यो। उनको सट्टामा काम गर्न धेरै मान्छे आए पनि कोही पनि मान्छे टिकेनन्। कोही 1 महिना, कोही 2 महिना। केही मान्छे त उक्त ठाउँमा जागिर गर्दा पागल भएर पनि हिँडेपछि उनी नै त्यो काम गर्ने अब्बल र सुरो कहलिए। प्राय उनले पोस्टमार्टमको काम गरिसकेपछि टन्न रक्सी र मासु खान्थे। 63 वर्षमा पनि अझै छन् जवान। बालकृष्णको जीवनको अर्को रमाइलो पाटो हो विवाह। उनी ड्युटी समय र अघिपछि पनि चिटिक्क परेर हिँड्छन्। उनले जीवनमा 13-14 पटक विवाह गरेका रहेछन्, तर उनीसँग धेरैजना टिकेनन्। कोही सुनका औँठी र पैसा लिएर भागेको कुरा सुनाए भने केही त कोही मरे पनि। उनले पछिल्लो पटक आफूभन्दा 16 वर्ष कान्छी गम्मया बोहरासँग विवाह गरे। आफूलाई अझै 16-17 वर्षे युवा सम्झिने सर्वजित भन्छन्। शारीरिक रूपमा निकै सक्रिय छु। भर्खरका युवतीले पनि मलाई आँखा लगाउँछन्। मान्छे चिरेरै उनले 60-70 लाख कमाए। अहिले उनी मासिक पेन्सन बुझेर बस्छन्। भन्छन्, जिन्दगीप्रति दुःख व्यक्त गर्ने होइन, काम सानो ठुलो हुन्न, हरेक ठाउँलाई सम्मानित बनायो तो सम्मानित हुन्छ। हामीले यो खबर नेपाल खबरबाट साभार गरेका हौं। यिनै हुन् व्यक्ति जसले 10,000 भन्दा बढी मान्छेलाई चिरे र उनले 13-14 पटकसम्म विवाह गरिसके र अहिले 16 वर्षकी युवतीसँग विवाह गरेर घरजम गरेका छन्। उनका प्राय विवाहहरू टिक्न सकेनन्, तर यो विवाह अहिले टिकिरहेको छ। उनले भनेका छन्, काम सानो ठुलो हुँदैन, जस्तो काम गर्दा पनि पैसा नै कमाउने हो र मेहनत गरेर काम गरे सम्मान पनि पाइन्छ भनेर। उनले भनेको यो कुरा वास्तवमै ठिक हो, यसमा कुनै पनि गलत छैन। उनले जे भनेका छन् यो सही भनेका छन्। र यसो हेर्दा उनले गर्ने काम पनि निकै खतरनाक छ, जो कोहीले गर्न सक्दैनन् होला सायद, किनकि काम नै त्यति खतरनाक रहेको छ। मान्छे चिर्ने, हामी मरेको मान्छे देख्न त डराउँछौ, अझ मान्छे चिर्ने काम भन्दा त आङ नै सिरिङ्ग हुन्छ। उनले धेरै पटक त्यो जागिर छोड्ने काम गरे, तर कोही पनि टिक्न सकेनन्। त्यसपछि उनी निरन्तर त्यसमा नै लागिरहे र कामलाई सानो ठुलो हुँदैन भन्दै सोचिरहेर अहिले 60-70 लाख कमाइ सकेका छन् र मासिक पेन्सन बुझ्ने भएका छन्। यदि तपाईले यस्तै काम गर्ने अफर आयो भने काम गर्नुहुन्छ या हुँदैन? मान्छे चिर्ने काम गर्न पर्यो भने तपाईले के गर्नुहुन्छ? आफ्नो व्यक्तिगत धारणा कमेन्ट गर्नुहोला। साथै यी व्यक्तिलाई तपाईले के भन्नुहुन्छ जसले निडरका साथ 10,000 भन्दा बढी मान्छेलाई चिरिसके, यसबारे कमेन्ट गर्न सक्नुहुनेछ। र यस्तै विभिन्न खबरहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईलाई धेरै धेरै धन्यवाद तपाईको अमूल्य समय दिएर यो खबर सुनिदिएकोमा।